साथीहरू, ब्याक जिसी फ्यामिली ब्लग।
के पो त्यता किनिदिनु भयो?
फेरि आज एउटा नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेको छु। आइयो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। साथीहरू, हामी चाहिँ मासु लिन गएको थियौँ। मासुमा चाहिँ प्याक भएको भएर एकछिनपछि आउनु भनेर हामी चाहिँ यहाँ म पुरै यहाँ पन्थी गल्ली घुमिरहेको छौँ।
बुझ्नु न फोन गर्दा 5 7 47 109।
पुरै 1 घन्टा 1.5 घन्टा भइसक्यो घुमेको। अनि हामीलाई चाहिँ एक कुन्टा चप्पल मन परेको भएर लिएका छौँ, घर गएर देखाउने छु। अब छोरोलाई चाहिँ जुत्ता किन्न जाने हो। यहाँ छोरछोरीले दिमाग खाइसके।
अँ
अर्कोले भुँडी कोट्याउँदैछ।
यहाँ बुढोको दसैँ पनि दसैँमा नि काम आगुवाई गरेर ब्याल छ।
हेर्न त्यहाँ छैन भने त्यहाँ हेर्न आम्ला कस्तो खाले चाबी हो अनि गरौँला। ल।
जाम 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 ड्राइभरज्यू, ड्राइभरज्यू के आयो?
ए जाम
सेन्टर लकको काम आएको क्या, यस्तो सटरको सेन्टर लकको।
अनि के गर्नुभयो त?
पैसा दिने मान्छे भए त गएर गरिदिन्थ्यो, 4-5 हजार लाग्छ, दुःख नि हुन्छ।
अँ
अनि के भने त?
पैसा कति लाग्ने के लाग्ने सोध्ने खोज्नु छैन, यत्तिकै चाबी मात्रै बनाइदिनु, आउनु हेरिदिनु भनेर
ल म त छैन घुमाए घर गएछु भन्नु पर्दैन,
त्यस्तालाई त फेरि
हुन्छ।
छैन भनिदिनु पर्छ क्या त्यस्तालाई।
भनिदियो त अनि
हेर्न मात्रै गएर भयो त नि।
छैन म त गएँ उता बर्दिया,
पहिले फिक्स गरेर गयो त।
त्यो त सेपको चाबी बनाएर जस्तै हो, 5,000 मुनिको छुन्न भने
बर्दिया गयो भन्नु पर्दैन, पैसा दिन्न मान्दैनन् रे क्या साथीहरू।
हामी अहिले ठ्याक्कै बर्दिया।
चाहिँ झुम्री बनेर हिँडेछौँ। खास हामी मासु लिन गएको हो नि त, अनि त्यही भएर त्यता नभएको भएर यता डुलेको डुलै छौँ। अब यही हालतमा हामी विशाल बजार जाँदैछौँ साथीहरू। यता पन्थी गल्लीमा चाहिँ अलि चलपलै छ, त्यो चाहिँ बन्द भएको छैन टोटली। भोलि चाहिँ दसैँ हो नि त, अब आज चाहिँ बन्द हुन्छ, भोलि एक दिन, ए आज खुल्छ, भोलि एक दिन चाहिँ बन्द हुन्छ होला। हाम्रो नयाँ बजारको लाइन चाहिँ टोटली बन्द भएको छ, यतातिर चाहिँ खुलिरहेको छ, किनकि मेन बजार हो नि त, कपडाको लाइन भएको भएर सबै खुलिरहेको छ। अब हामी विशाल बजार जान्छौँ, अनि त्यहाँ उसको लागि जुत्ता हेर्नुपर्छ, अनि त्यहाँ त्यो भ्याएपछि चाहिँ घर जाने, खानासाना तताएर खाएर अनि घुम्न जाने भनेछौँ। खाना चाहिँ हिजोकै छ, हिजो हामीले चाहिँ खानै खाएनौँ के, जस्ताको त्यस्तै छ त्यो खाना चाहिँ तताएर खान पर्ने हुन्छ गएर। महेन्द्र पुलको दृश्य हेर्न सक्नुहुन्छ साथीहरू, यत्तिको छ आजको दिन चाहिँ महेन्द्र पुल। यहाँ विशाल बजार जान लाग्छौँ हामी चाहिँ। विशाल बजार नि खुलेकै हुन्छ के, चाडपर्व लाग्छ अनि व्यापार गर्ने बेलै यही हो, अनि बन्द गरेर त कामै छैन, पसलमा घाटा लाग्छ 15-20 हजार 25 हजार। हालत नि हेर्नु न यहाँ कस्तो छ गाउँ, हेर्नु न कपडा उठाएर हेर्नु न यहाँ हावामा हिँड्नु हुन्न, अगाडि नराख कि एलर्जी आउला जस्तो भइसक्यो।
अनि अगाडि नै बस्नुपर्छ त्यहाँ पनि।
विशाल बजार नि पसलहरू बन्द रहेछ, कुनै कुनै माथि सबै बन्द भइसक्यो रहेछ साथीहरू। यहाँ चाहिँ केटकेटीले जुत्ने गाडी गाडी भन्न थाल्यो कि गाडी किनिदेऊ गाडी किनिदेऊ भन्न थाल्यो, छिटो छिटो पुऱ्याउनु पर्छ। फोनले नि सुख दिएन, मेरो बुढोको कामले नि सुख दिएन, सुई चाहिँ भाँदिनु पर्ला जस्तो छ।
हेलो, हजुर हजुर, हो र।
विशाल बजार ठाउँमा हेर्छु यहाँ त्यता हेरेँ, म यता हेर्छु साथीहरू। ओरिजिनल हेर्दै रे ल जाऊँ त्यहाँ तिलोले यहाँ हेर्। मैले चाहिँ रोकी सेट हेरेको थिएँ, यस्तो देखेँ मलाई चाहिँ भन्ने बच्चाको भाइ पाएँ मलाई त।
मैले फोन गरिनँ भने मलाई आधी घन्टा ठ्याक्कै 30 मिनटमा फोन गर्नु है।
दामी देख्यो ल।
साथीहरू मलाई चाहिँ बच्चाको भाइ पाइरहेको छ, कस्तो देखेछ प्लिज कमेन्ट।
अङ्कललाई देखाउनु जानु राम्रो देखियो क्या?
पवन उडी उडी जाए
750मा दुईवटा चाहिँ आएन, एउटा चाहिँ बनाइदिउँला नि दाइ।
सानो यता
बच्चाको भाइ
दाइ यार दुईवटा त आउनु नि, अस्ति सधैँ सधैँ त त्यसरी गाह्रो हुन्छ नि दाइ।
ढले ढले ढले
राम्रो देखियो क्या?
है। अँ एउटै बनाइदिउँला, मलाई आधी घन्टा फोन गर्नु है।
ठुलो हो क्या
होइन, ठिकै छ।
है ल ल ल, मिल्यो त।
पन्छी पनि उड्ती बिरु मस्त गगनमा।
अलिकति ठुलो हो यार।
भएन, त्यतिको चाहिन्छ।
नानी।
कस्तो देखेछ प्लिज साथीहरू।
साइज तिमीलाई कम्फर्टेबल भयो?
अलिकता लामो पछाडि लामो
अँ
साइज तिमीलाई सजिलो होला।
हुनुहुन्छ।
मैले रकी सेट हेरेको त्यो पनि मलाई ठुलो भयो, तिलुको लागि नि भएन। अब हामी घर फर्किँदै हो। हामी चाहिँ आएर यहाँ हिजोको रोयल पयल तताउँदैछौँ, खाएर भोक लागिसक्यो लास्टै, केटकेटी नि आत्तिसके।
हालिदिन्छस् क्या
साथीहरू मासु लिएर आयो, अब कोहीले कहाँ चाहिँ खाइदिन्छ अरे। पवनले चाहिँ खसीको मासु लिएर आउनुभयो। अब यसलाई चाहिँ यो चाहिँ भुटन हो, माथिको चाहिँ मासु। यो झिक्नु न, यो छुट्टै फ्रिजमा राख्ने एउटा उसमा राखेँ। यो चाहिँ 2 केजी,
भाँडामा राख्न भन्छ तल।
अनि यो चाहिँ भुटुवा, यो पुरै कति केजी रहेछ भुटुवा?
3।
3 केजी, यो 2 केजी, 5 केजी साथीहरू।
कति खाने हो मासु, कति खाने हो साथीहरू? हजुर मिछिनु भयो कि नै? हामीलाई त इनफ भइसक्यो लास्टै। उहाँ चाहिँ कहिले जिन्दगीमा मिछिनुहुन्न मासु खाएर, कहिले मिछिनुहुन्न मेरो प्यारा।
तरकारीहरूमा सबभन्दा मिठो त मासु नै हुन्छ।
ए बेलुका मासु खायौँ भने साथीहरू बिहान के खाने भन्यो भने मासु भन्छ।
ल म काममा जानु पर्यो।
भुक्कड। पहिला केटीकेटीमा हुँदा मासु खान्थ्यो बाबु।
खान्थेन हामी त, त्यही भएर त खाने बानी परेको।
कहाँ जाने हो काममा? साथीहरू भोक लागेको बेला पुइमेले फोन उठाएन। घरबेटी दिदीले नेवारी उसो हो नि त, हामी त घरबेटी बुवा नेवार हुनुहुन्छ नि त, डिस हो।
नेवारी डिस।
अनि यो चाहिँ बाडा, यो भुटुवा अन्डा के के छ पुरै नेवारी डिस खान पर्यो अब हामीले भोक लागेको बेला। कसको फोन आयो क्या? अब खान्छौँ साथीहरू, खाएर हामीले एक साइड यसो गएर फोटोसोटो खिचेर आएर फेरि कुकिङ स्टार्ट। ल है साथीहरू, हामी चाहिँ लेक साइडतिर निस्कियौँ। 4, 4:30, 5:30 भयो क्या।
नयाँ चप्पल देखाउँछु भने खैन अघि।
हामी चाहिँ नयाँ चप्पल किनेर नि ढल्काएर लगाइसक्यौँ यी सासु बुहारी मिलेर साथीहरू किनेर नि।
आउने अघि नयाँ चप्पल देखाउँछु भने।
यो लाउनु मन लागेको चाहिँ यस्तो जमानाबाट हो, बल्ल आज दिन जुरेछ, समय मिलेछ भने जस्तो भयो कि साथीहरू। छोराहरू चाहिँ पुरा आएर यहाँ बसिसकेछन्, अब चलाउँछन् बाउहरूले, छोराहरू बस्ने। साथीहरू अब हामी जान्छौँ नगरपालिकाको। अब नगरपालिका चाहिँ मर्मत हुँदैछ जेनजीले गरेर हो नि त, यो चाहिँ भएको यस्तो। हामी चाहिँ न्यु रोड आइपुग्यौँ साथीहरू। न्यु रोडको दृश्य हेर्न सक्नुहुन्छ, यति सुनसान भइसकेको छ। अब अहिलेबाट बेलुका भयो नि त, अब भोलि त दसैँ भइसक्यो, नजिक नजिक घर हुने चाहिँ आज जानुहुन्छ नि त। अब पसलहरू नि बन्द छ। दसैँमा चाहिँ साथीहरू गाउँै रमाइलो हुन्छ के, बजार त सुनसान लकडाउन जस्तो हुन्छ। लकडाउन भएको किन कोरोनाको टाइममा त्यस्तै हुन्छ। अनि तिहारमा चाहिँ रमाइलो हुन्छ यतै, फेरि यतै चलफल हुन्छ बढी। दसैँमा चाहिँ टोटली गाउँ जानुहुन्छ, हामी हो कि नजाने त के गर्ने। टाढा माइत घर भएपछि माइत गयो घर जान नपाइने, घर गयो माइत जान नपाइने, त्यस्तै हो साथीहरू। साथीहरू हामी चाहिँ यो लेक साइड यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अम्ब्रेलाको उस बनाएको रहेछ, यहाँ छाताहरूको कस्तो दामी।
हातै रहेछ यार, एउटा लानु पर्थ्यो क्या।
छाता लैजाने छाता,
किले एक घन्टा झिकौँ न,
एक घन्टा छाता झिकौँ भने खान बाउ छोराले।
एक घन्टा झिकौँ।
सबै झिकेर बेच्दिउँ न, के के
राम्रो देखिएको होइन? ए लेक साइडतिर पो लाएर रहेछ बजार त, यता लाएर रहेछ त। भएभरका रोयल पयल पनि सबै यता लेक साइडमा आएछन् साथीहरू। रोयल पयल पनि यतै रहेछन्। उता सुन्नै छ भनेको त यहाँ पो रहेछ त, हेर्नु न बजार त यहाँ त लागेको रहेछ है भन। भएभरका यतै आएर बसेछन् उता।
मम्मी, यो खाजा खाने होटल हो नि, होटल होटल हो यो।
होटेल होटेल होटेल, म त मान्छे नै हुन्नन् होला भन्ने गरेको थिएँ भाइ।
आइज यहीँ ओए।
आउन पाएन प्लिज रे, हेर्नु हात जोडेर प्लिज यो किनिदिनु भन्छ, किन्ने होइन। पैसै ल्याएन है भाउजू, पैसा ल्याएन हामीले त यत्तिकै आएको। बाबाले ल्याउनु भएन।
साबुन पनि यहीँ रहेछ यार, यहाँ हेलमेट राख्छु भनेको त।
झिक्ने हो यहाँबाट।
मोबाइलबाट किन्ने हो, खिच्ने हो फोटो। साथीहरू आइफोन हुँदा हुँदा किन क्यामेराबाट खिच्ने, हामी आइफोनबाट खिचिन्छ। आइफोन भएको के काम,
दिनु।
जबरजस्ती लागेको
ल है गाइज, फाइनली
आइफोन भएको के काम। फाइनली आइयो, के भन्छ त्यसलाई लेक साइड।
हामीले नयाँ नाम राखिदिउँ न, अम्ब्रेला स्टेट।
तेरो हेलमेट राख के
हेर्नु यहाँ केटकेटी जहाँ भयो त्यहीँ देखाउने के कटन क्यान्डी फ्रीमा दिने भने
पैसा छैन भाइ,
लाग्छ है,
एकछिन गर न।
ई सेवा चल्छ।
ए भगवान् साथीहरू, कटन क्यान्डी बेच्नेले नि ई सेवा लिएर हिँडेछन्, ई सेवा गरिदेऊ रे बरु। लास्टै कति हो?
समय हो भने त माथि पुगिन्छ।
50 रुपियाँ एउटालाई? दुईटा दिने भयो 50मा। एउटा त 50 होइन पवन, अस्ति नै हामीले 50
तिनवटा लिएको 100 रुपियाँको।
उता लैजाऊ त भयो।
र हैरान पारेर ऊ यहाँ भिडाइसके
अहिले अरू खाम्ला, अरू चिज किनौँला कि।
ल ठोकिरहेछन् यार केटकेटी यार।
बिचरा निकालिसके।
भाइ यो किन्नलाई दुःख होइन, केटकेटी ठोकिरहनु
ल त तिनवटा देऊ 100 रुपियाँको निका, हामी खाम्ला अब।
यो यिनीहरू त खोकिल तिमीहरू हेर, बेलुका खोक्यो भने
केटकेटी जहाँ भयो त्यहीँ ल्याउने, अब दारा निकालिदिन्छु भाइको, मैले दाँत निकालिदिन्छु मैले झन्।
बिचरा यस्तो भाइलाई यति राम्रो ह्यान्डसम भाइलाई नगर।
यो बच्चा जहाँ भयो त्यहीँ ल्याउने, हेर्नु न।
काट्नु फोटो खिचाउनु।
ल ल अब घुमौँ यहाँ भएभरको लेक साइडमा गन्थामल रमाइलो।
Photo photo
ल फोटो खिच्छौँ फोटो। यता खान कोही कटन क्यान्डी भैयाले भिडाइहाले।
ले फोटो खिच्छु भनेको होइन,
जाम जाम जाम, पैसा ल्याएन त्यही भएर नकिनेको के, कस्तो बुझ्दैन।
पैसा ल्याएको बेला पनि किनौँला नि त।
जाम साथीहरू, हामी चाहिँ फोटो खिच्यौँ त्यसमा, अनि त्यो भैयालाई पैसा पनि दियौँ, फोटो खिच्यौँ नि त मागेर। अनि किन्न त त्यो कामै छैन केटकेटीले। अनि यता जाने कोन, यता जाने?
त्यताबाट हेर्ने ऊ त्यताबाट हेर
ऊ त्यताबाट मिल्छ के हेर।
हामी चाहिँ यता हिँड्न जान लाग्यौँ साथीहरू। कटन क्यान्डी भैयासँग किनेको 100को 3टा।
तान्नु तान्नु।
ल मलाई त मिठो हुने गुलियोकै लास्टै घाँटी समाउँछ, बिगार्छ। यतातिरको हिँड्नभन्दा उतातिरको रमाइलो हुन्छ, उतातिरको धेरै रमाइलो हुन्छ कि यताको हुन्छ। साथीहरू हामी चाहिँ फोटोसुट भयो, फोटोसोटो खिचियो।
टाढा टाढा भयो विदेशको
ओइ पानी हाल्दैनन् कि धेरै। फेवातालमा चाहिँ चलपलै छ यता लेकतिर चाहिँ मान्छेहरू हिँडिरहेको छन्।
भयो भने होइन छ है भन्ने खाले सिक्छ आफ्नो त, सिक्यो भने त्यसलाई फाइदा
हामी चाहिँ यता
पाइन्छ
पाइन्छ।
डुलिरहेको छौँ चलपल साथीहरू।
मैले
अब अहिले चटपटे आयो भने फेरि घर गएर खाना पकाएर खानुपर्ने हुन्छ नि त, भोक लाग्दैन कि फेरि, कस्तो चटपटे फेरि ढुस्स पारेको जस्तो हुन्छ। त्यही भएर हामी चाहिँ केही नखाने।
अब काठमाडौँमा अहिले जहाँ पाए त्यहीँ तान्न पाइन्न।
मैले पनि त्यस्तो आफ्नो दोकानमा त खान्छु, अर्का अर्काको
अनि
यही हो, यही हो क्या मौका, यही हो त। अनि बेला कमाउने बेला यही हो त साथीहरू।
के हो त नि आन्टी यो? यो के हो त नि?
धुवा हुनेवाला
खानु त खायो मिठो लाग्यो।
मड्का चिया, मड्का चिया भने भाइहरूले चाहिँ यहाँ मड्का चिया,
मड्का चाय टकिला जस्तै हो क्या मड्का चाय।
मड्का चिया खाने, मड्का चिया। यता चाहिँ पुरा मड्का चिया यहाँ विदेशीहरू बनाइरहेछन्, नेपालीहरूले, विदेशीहरू चाहिँ पुरा बसिरहेछन् मड्का चिया खानलाई।
खान्छ मैले त त्यो बनाएको देखेर घिन लाग्यो।
Not interest मड्का चिया।
के
नमो नमः शङ्कर भोलेनाथ शङ्कर हे विष्णु शङ्कर।
के अङ्कल मिठो हुन्छ नि मड्का
नलाग्ने नि कति डर लाग्छ मलाई त। ए एउटाले त लाइफ ज्याकेट नि लाखेन नि, यस्तै गरेर हो कि उसो नि।
एउटाले त लाइफ ज्याकेटै लगाएको।
त्यो ज्याकेट लगायो हुन्थ्यो है त्यो बाबुले, खेल ठट्टा गर्दा गर्दा उसो त त्यो बच्चाले। अहिले चाहिँ साथीहरू यहाँ चाहिँ यस्तो यो के भन्छ यसलाई, यस्तो खालको नि बोटिङ गर्न पाइन्छ के। अनि उहाँ हेर्न सक्नुहुन्छ त्यहाँ सब उता उता कुना कुनामा नि बोटिङ गरेर। कोसँग हिँडेको भनेर होला त्यो एक्लै हिँडेको। हेर्नु न त्यहाँ बाबुआमा कहाँ गएछन्,
यहाँ बस आऊ,
त्यो एक्लै हिँडे है आफ्नै पारामा।
बस माथि।
अहिले भयो यहाँ डर पनि नलाग्ने,
मुन्टो पनि नलाइरहेको
डर पनि नलाग्ने,
अनि के हुने कि होइन, हेर्न एक नम्बर
आफै चलाउन मिल्छ कि अहिले यो सुतिलो। मलाई पनि चलाउन मन लाग्यो भाइ, पन केटकेट ठुलो भयो नि।
जाने यहाँ पैसा तिरेर पाइन्छ त।
हँ अहिले त होइन,
यसमा त कपडा लाएर कामै छैन,
अन्त नि सेतो
किन
पल्टिन्छ।
पल्ट्यो भने त अनि कपडा भिज्दैन।
सेतो कपडा लाएर अनि मोबाइल लिएर जानुपर्छ उसमा हालेर।
ऊ कपडा पनि लाउँछन् र ऊ देख्नुहुन्न।
अहिले पल्ट्यो भने त भिज्यो नि त बुहारी।
होइन त्यो चलाइरहनेलाई चाहिँ के हुन्न, एक्सपिरियन्स भइरहेको हुन्छ हामीलाई चाहिँ।
चलाइरहने होइन, बसेको ठाउँबाट सर्नै हुन्न कि,
म त लोटेँ ठ्याप्पै।
ए
अनि म डुब्छु। अनि मैले एउटा घोगी
त्यो पाइप माथि गरे नि हुन्थ्यो नि।
जान्नुपर्छ, यस्तो स्मुथ जान्छ।
घोगी पनि हुन्छ।
हाम्रो भाइ जति बेला नि यही खेल्ने भन्छ है।
बाबुलाई
आउँछ त सोही के आउँछ है, साथीसित आएर खेलेर जान्छ।
लिएर आऊ नि त अनि। हो।
अस्ति नै कहिले आएर खेलेर गएको अँ।
अनि त्यो खुट्टामा त्यसरी नै बाँध्न पाइँदो रहेछ क्या।
अँ, त्यो आफू टाढा जान्न त्यही भएर
अति डुब्यो भाइ त्यहाँ।
होइन,
ए।
गहिरो गरिन्छ कि त्यति हो पानी त्यहाँ।
कति कति रहेछ प्राइस?
है।
उता डुबो।
हामी चाहिँ यहीँ वेट गरेर बस्छौँ, वेट भन्दा नि यत्तिकै बसिरहेछौँ खेलेको। आफू त खेल्न सकिन्न भन्दा नि केटकेटी छन्, खेल्न त मन थियो, अब के गर्ने अलि पछि हेरिरहेछौँ। यहाँ चाहिँ खेलेको यहाँ रहेछ।
ठुलो ठुलो खोलामा डराएको है। स्विमिङ पुल जाने फेरि।
बच्चाहरूलाई झ्याउ पनि नलाग्ने खेल्न है पानीमा।
2000 सालको नाति
आफ्नो स्कुटर छोरोले टाढैबाट चिन्ने कि साथीहरू, यस्तो ट्यालेन्ट आजकलको केटकेटी। ल्या नगर्नु को बसिसक्यो। हेलमेट है बाबा, हेलमेट नलाइ जान्ला। हामी चाहिँ अब निक्लेको यहाँबाट, अब खाना पकाउने बेला नि हुन लागिसक्यो। यहाँ चाहिँ क्राउड बढ्दै गएको छ एकदम। यो अम्ब्रेलामा फोटो खिच्नको लागि कहाँ कहाँबाट आएछन् होला। ल सकियो साथीहरू अम्ब्रेला। साथीहरू म चाहिँ आएर यो चाहिँ सलाद रेडी गरेँ। यहाँ चाहिँ चैया बसालिरहेको छु। यहाँ चाहिँ आलु, त्यसपछि यहाँ चाहिँ काँक्रा मुला काटेर राखिसकेको छु।
खालि त्यो हातमा मैले बाल्नु के यस्तो दुईटा पछाडि लर
अनि यहाँ चाहिँ हाम्रो गन्थमोल छ, यो इग्नोर गर्नु होला साथीहरू।
उसलाई बोलाएको अङ्कलले।
बिना अङ्कल अधुरो, तिलो बिना छोरछोरी अधुरो भने जस्तै भयो। यहाँ
उनीहरूलाई एकछिन खेलाउन सानो ल।
चिया खान पर्ने साथीहरू चाहिँ खानापिना सुरु भइसक्यो।
Happy Dashain guys, happy Dashain.
happy Dashain.
यति है अङ्कल, मलाई त धेरै होइन।
लाग्दैन कि बुहारी, लाग्दैन कि
हेर्नु सब खाना सुरु भइसक्यो। उता उता पत्तल सुरु भइसक्यो। यहाँ चाहिँ बुढी बुहारीलाई र मलाई अङ्कलले
भति धेरै नहाल्नु के,
अलिकति अलिकति त
वाइन गिलासमा हालिदिँदै हुनुहुन्छ।
चिसो हाल्ने हो क्या, मिठो बनाउनु।
कति ठुलो छ गिलास फेरि।
खा खा
यहाँ चाहिँ खाना भद्रगोल छ, पुरै राखेर खाँदैछौँ हामीहरू चाहिँ साथीहरू।
थोरै खायो नि त।
स्प्राइट हाल्नुले पर्ने
बराबर बनाइदिन्छु कि म। यस्तो औँला औँला बस्ने ठाउँ छ यस्तो चिप्लिन्छ कहिले काहीँ, ध्यान गरेर उठाऊ है।
यही कपमा हालेर खा।
कपमा हुन्छ।
अब खाँदैछौँ साथीहरू।
ल
ह्याप्पी दसैँ साथीहरू
यसरी
ह्याप्पी दसैँ, ल उठाउनु न।
सबैजनालाई।
सलाद न अङ्कल, छिटो ल।
ल है साथीहरू, ल ल
ह्याप्पी दसैँ, कोक खान पर्छ
है बाबु
चेस हो कि चस हो?
कोक।
ल चर्स।
चियर्स हो क्या, चियर्स।
रोक्नु है, फोटो खिचौँ, फोटो रोक न है पहिला। चाहिँ खान्छौँ हामीहरू। अब अहिले खाएपछि देखाउनेछौँ।
खाऊ छिटो।
तास सास नि खेल्न पऱ्यो अलिअलि, दसैँ हो। कस्तो भइरहेछ साथीहरू?
चम्चा नखाऊ।
छोरा बुहारी साथी जस्तै हुन् क्या हाम्रो। उनीहरूको लागि हामी छौँ, हाम्रो लागि उनीहरू छन्। पुहारामा हाम्रो कोही छैन साथीहरू, त्यही भएर यस्तै यस्तै भइरहेछ हाम्रो दसैँ। हामी नि कहीँ गएनौँ नि त, अब माइत घर टाढा भएपछि यस्तै हो। अनि छोरछोरी सानो भएपछि हामी चाहिँ खानपिन सकेर यहाँ तास खेल्दैछौँ।
छोरा छोराले काट, तैँले काट।
बुहारी ल बजाइदेऊ त बा, बजाइदेऊ, बजाइदेऊ न, कस्तो फेरि बजाइदेऊ न, बजाइदेऊ न।
दामी लाग्यो बुहारी, साँच्चै हो के, केही हुन्न। 1